म धेरै बेर बोल्दिनँ, 5 मिनट जति यहाँहरूको कुरा लिन्छु, कृपया धैर्यतापूर्वक सुनिदिनुहोस्, त्यसपछि म यहाँबाट बिदा हुन्छु। गत वर्ष यति नै बेला करिब करिब हाम्रै मेरो अनन्य मित्र बाल योगेश्वर विजय कृष्ण मूर्ति महाराजले यहाँ कोटी होमको आयोजना गर्नुभएको थियो। त्यति बेला म लन्डनमा थिएँ, बेलायतमा थिएँ। निमन्त्रणा थियो, मैले सानो चिट लेखेर पठाएँ। त्यो जुन कोटी होम छ त्यसको शुभकामना राम्रो होस्, सुन्दर होस्, भलो होस् र सुन्दर होस्, यो शुभकामना लेखेर पठाएँ। सफल कल्पना भन्दै हुनुहुन्थ्यो, हामीले पढेर सुनायौँ। सायद 1-2 महिना अगाडि मात्रै होला पोखरामा विशाल कोटी होम भएको थियो। राधिका दासीजी, हाम्रो विजय कृष्णमूर्ति महाराजजी हुनुहुन्थ्यो, उहाँहरूको निमन्त्रणामा म पोखरा पुग्ने अवसर मिल्यो। करिब करिब आधा घन्टा मैले त्यहाँ छोटो प्रवचन दिएर म त्यहाँ आएँ। पासपत क्षेत्रको यो कम्पाउन्डमा विजय कृष्णमूर्ति महाराजको सङ्कल्पले तपाईँ देख्नुभएको छ सङ्कट मोचन। यसको ठिक 7 दिनपछि शुक्रबार म फेरि लन्डन जाँदैछु। अस्ति पोखरामा कार्यक्रम गरेर आएपछि म फिनल्यान्ड गएँ, पोल्यान्ड गएँ, बेल्जियम गएँ। करिब 17 दिनको टुर सकेर भर्खर आएको मात्रै थिएँ, फेरि बाहिर जाने बेला भयो। संसारैभरि कहीँ न कहीँ समस्याहरू छ, मानव जगतमा, प्राणी जगतमा समस्या छ। ऐ मात्रै पनि म्यानमारबाट पाल्नुभएको हाम्रो स्वामीजी वासुदेव जो 108 उहाँले भन्नुभयो प्राणी जगतमा सङ्कट अवश्य छ। म आफै पनि सौभाग्यशाली छु, म्यानमारको साङखाई धाम जहाँ महादेवको ठुलो परिसर छ, 7 वर्षसम्म ओशोको तर्फबाट ध्यान चलाउन म म्यानमार बर्मा जाने अवसर मलाई मिलेको छ। यदि अहिले त्यहाँ आर्मी शासन नभएको हुँदो हो त म म्यानमार गइसकेको हुन्थेँ। अधिकांश ठाउँ त्यहाँ थाहा छ, त्यहाँको खाउसियो लगायतको खाने चिज, त्यहाँको अनुहारमा लगाउने क्रिमहरू मलाई राम्रोसँग अनुभव छ। त्यहाँ दिनुभएको त्यो तल लगाउने लुङ्गीहरू अहिले पनि जस्ताको तस्तै मसँग सुरक्षित छ। तपाईँ बौद्ध मार्गीहरूको लागि तीर्थस्थल हो म्यानमार स्वयंमा। म धेरै पटक पुगेको छु, यहाँलाई पनि धेरै स्वागत नमन यहाँ देखेँ स्टेजमा मैले। उहाँले भन्नुभयो प्राणी जगतमा कहीँ न कहीँ सङ्कट छ। आज राज्यलाई पनि सङ्कट छ, हामीले जस्तो राज्य बनाउन खोजेको त्यस्तो भइरहेको छैन। राजनीति पार्टीमा आफैभित्र पनि सङ्कट देखेका छौँ हामीले, देशमा पनि सङ्कट छ, हामी भित्र पनि स्वयंभित्र पनि सङ्कट छ। एउटा मन छ ध्यान गरौँ, साधना गरौँ, शान्ति गरौँ, आनन्दमा जाउँ, यो जीवन कति बच्चा केटकेटी परिवार धन सम्पत्ति भनेर जीवन बिताउने, अब त प्रभुतिर लाग्न पर्यो मन भन्छ एउटा मनले। माछा मासु त खाने होइन, पाप त गर्ने होइन भन्छ एउटा मनले। अर्को मन के भन्छ, बच्चा केटकेटी साना छन्, श्रीमान रिसाउँछन्, अनि उनीहरूलाई स्कुल पठाउनु पर्यो अथवा चाहिँ देश विदेश जानु छ, अहिले त समय भएको छैन, कुनै बेला समय आयो भने त्यो बेलामा ध्यान गर्नु पर्ला, साधना गर्नु पर्ला, अहिले त मसँग समय छैन। यसरी मनभित्र पनि दुईटा मन छ। एउटा मन के भन्छ, मानिसको जीवन पाएँ सधैँ घर परिवार धन सम्पत्ति भनेर बस्दिनँ, मुक्त भएर जानु छ, म त ध्यान साधना गर्छु, गुरुको सानिध्यमा जान्छु भन्छ एउटा मन। अर्को मन के भन्छ, होइन अहिले त मोज गर भाइ, बच्चा केटकेटी परिवार श्रीमान श्रीमती यही जीवन हो, ध्यान साधना त पछि कुनै बेला गरौँला नि। फेरि त्यहाँनिर मनले मनलाई जान दिँदैन, रोकिदिन्छ। हामीभित्र पनि सङ्कट छ। त्यसैले म अनन्य मित्रहरूलाई भन्छु, आज संसारभरि म हिँडिराखेको छु, त्यहाँ पशुपतिको मन्दिर छैन, त्यहाँ देवी देवताको यति धेरै गुणगान छैन, त्यहाँ विजय कृष्णमूर्ति महाराज जस्तो सङ्कल्पवान व्यक्तिहरूको खाँचो छ, छैन त्यहाँ। यहाँ छ, फेरि हाम्रो हृदय छैन। शनिबारको दिन म देखिराखेको छु, पशुपति क्षेत्रमा त मानिसहरू मर्न आउँछन् संसारबाट। इन्डियाबाट पशुपतिमा गएर मरियो भने स्वर्ग तरिन्छ, सौभाग्यशाली यसरी मानिसहरू आउँछन्। हाम्रो आँगनमा पशुपति छ, तर हामीलाई पशुपतिको कुनै गरिमा छैन। यहाँ गुरुहरू छन् नेपालमा, अनन्त गुरुहरू, हामीलाई गुरुको कुनै गरिमै छैन, महत्वै छैन। तपाईँ आज अमेरिका, बेलायतमा, अस्ट्रेलियामा डलर छ, गाडी छ, कोकोकोला छ, चुइगम छ, धन सम्पत्ति छ, पद प्रतिष्ठा छ।
चिन्तै चिन्ता, दुःखै दुःख, अशान्ति नै अशान्ति, प्रेम भन्ने चिजै छैन त्यहाँ। प्रेम कुन चराको नाम थाहै छैन। हामीसँग प्रेम छ, पशुपति छ, विजय कृष्णमूर्ति महाराजहरू छन्, अनन्य गुरुहरू छन्, ध्यानका साधनाका अनन्य मार्गहरू छन्। तर हामीभित्र फेरि त्यो प्यास छैन, त्यो ध्यान छैन, त्यो साधना छैन, त्यो धन छैन। हामीमा केही न केही संवेदनशीलताको कमी छ। यदि अमेरिका बेलायततिर जस्तो सम्पन्नता, नेपालको जस्तो प्रेम, सद्भाव र परमात्मा यदि संसारमा मिल्थ्यो भने यो संसार कति सुन्दर हुन्थ्यो होला, यो संसार हुन्थ्यो होला। हामीले आज संसारलाई बाहिर समृद्ध बनाउनु छ। अमेरिका जस्तै, अस्ट्रेलिया जस्तै, बेलायत जस्तै, युरोपको देश जस्तै समृद्ध बनाउनु छ बाहिर। आँखा बन्द गरेपछि भित्र बुद्ध जस्तै, कृष्ण जस्तै, ओशो जस्तै, शिव जस्तै, कबीर जस्तै, नानक जस्तै, मीरा जस्तै समृद्ध बन्नु छ। ध्यानको, साधनाको, अध्यात्मको भित्र बुद्ध बन्नु छ, सम्बोधि प्राप्त गर्नु छ। बाहिर फेरि जहाज पनि चढ्नु छ, पानी जहाज पनि चढ्नु छ, देश विदेश घुम्नु छ। पहिला पहिला बुद्धको पालामा जस्तो घर छोडेर, घर त्यागेर, परिवार त्यागेर कहीँ जानु छैन। भक्तराजले गीत गाउनु भए जस्तो न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, सच्चा त्यागी त उही हुन्छ जो अहं त्यागेर त्यागी हुन्छ। घर परिवार त्यागेर, इष्टमित्र त्यागेर त्यागी हुँदैन। हामीभित्रको अहङ्कारलाई त्याग्न सक्यौँ, परिवारमै बसेर पनि मान्छे बुद्ध बन्न सक्छ। अब कपाल खुर्किरहनु पर्दैन। अब निधारमा कस्तो टिका लगाउनु भयो त्यसको मूल्य छैन, दारी लामो छ कि छैन यसको कुनै मूल्य छैन। मूल्य के छ? आँखा बन्द गर्नुभयो, भित्र बुद्ध सम्बुद्ध, आनन्दै आनन्द, शान्ति नै शान्ति भित्र। आँखा खोल्नुभयो बाहिर फेरि समृद्ध, अमेरिका, बेलायत, सिङ्गापुर जस्तै आजको संसार यस्तो चाहिएको छ। त्यसैले जाँदा जाँदै परमगुरु भगवान श्री जीवनमा समस्या अनेक छन्, अनेक छन्, समाधान एउटै छ, समाधान एउटै छ। मेडिटेसन, मेडिटेसन एन्ड मेडिटेसन, ध्यान, ध्यान अनि ध्यान। गुरुको सानिध्यमा बसेर आँखा बन्द गरेर स्वयंभित्र डुबुल्की मारेर स्वयंलाई जान्नु सिवाय मानव जगतको अर्को कुनै ठुलो उपलब्धि नै छैन। यो पण्डालमा पनि, यो कोटिहोममा पनि म यही अनुरोध गर्न चाहन्छु कि यो कोटिहोमको खुब मजा लिनुहोस्, सेवा पनि गर्नुहोस्, दान पनि गर्नुहोस्। वेदव्यासले के भन्नुहुन्छ? अष्टादश पुराणेषु व्यासेस्यं वचनं द्वयं परोपकार पुण्याय पापाय परपीडनम। सारा ग्रन्थ पढ्न हामी सक्दैनौँ, त्यसको निचोड निकाल्न पनि सक्दैनौँ। त्यसैले वेदव्यास दुईटा कुरा भन्छु। अष्टादश पुराणेषु व्यासेस्यं वचनं द्वयं, सारा पुराणको निचोड दुईटा वाक्यमा सुन्नुहोस्। परोपकार पुण्याय, कमसेकम परोपकार गर्नुहोस्। तपाईँको कारणले कसैको अनुहारमा मुसुक्क हाँसो आयो, यो भन्दा ठुलो पुण्य केही छैन। पापाय परपीडनम, तपाईँको कारणले कसैको मुखमा पीडा आयो, आँखामा आँसु आयो भने मान्नुहोस्, यो भन्दा ठुलो पाप केही पनि छैन। सङ्कटमोचन महायज्ञ जस्ता सयौँ यज्ञ चलिराखेको छ, कमसेकम तपाईँले हात फिजाउनुहोस्, बाहिर सेवा गर्नुहोस्। यसको पुण्य कैयौँ जन्मसम्म तपाईँलाई मिल्नेवाला छ। फेरि भित्र कुनै गुरु बनाउनुहोस्। यदि यहाँ उपस्थित हुने मित्रको गुरु छैन भने म त भन्छु जीवन धिक्कार छ। निगुरा, जसको गुरु छैन त्यो त निगुरा। मानव जगतमा कसैले सोध्यो यदि तपाईँको गुरु छ कि छैन, छैन मेरो गुरु भन्यो भने तपाईँ देख्नुहोस्, पहिला पहिला त सर्पले बाटो काट्यो भने, बिरालोले बाटो काट्यो भने अलक्षिण लाग्छ, साइत पर्दैन भन्ने चलन थियो। सन्त बुद्ध परम्परामा जसको गुरु छैन निगुराले बाटो काट्यो भने साइत पर्दैन। मान्नुहोस्, मानिस भएर पनि गुरु छैन, मानिस भएर पनि ज्ञान छैन भने हामीले कुन जन्ममा पाउला? लाखौँ करोडौँ जुनीमा हे प्रभु मलाई मानिसको जीवन दिनुहोस्, म गुरु थापना गरेर म मुक्त हुन्छु, साधना गर्छु भनेर आयौँ। यहाँ आएपछि परिवारमा हामी रुमल्लियौँ। त्यसैले प्यारे मित्र, म फेरि अनुरोध गर्छु, मठ मन्दिर पनि जानुहोस्, किताबहरू पनि खुब ग्रन्थ पढ्नुहोस्, गीतालाई अध्ययन गर्नुहोस्, तर अन्तिममा गुरुको चरणमा गएर ध्यान साधनामा मुक्त हुनुहोस्, भित्र पनि समृद्ध हुनुहोस् साधनाको, बाहिर पनि समृद्ध हुनुहोस् संसारको। यही नै आजको सन्देश हो। त्यसैले सन्त कबीर भन्नुहुन्छ, तीन लोक नौ खण्ड में गुरु से बडा नै कोही, कर्ता कर सके न सके गुरु करे सोही। के भने होला, तीन लोक नौ खण्डमा गुरुभन्दा ठुलो त कोही पनि छैन। परमात्माले गर्न सक्छ कि सक्दैन मलाई शङ्कै छ, तर गुरुले चाहिँ गरी छाड्छ। किनकि गुरु तपाईसँग बोल्न सक्छ, गुरु तपाईँलाई ताते ताते गराउन सक्छ, गुरु तपाईँलाई मार्ग दिन सक्छ। परमात्मासँग त तपाईँ बोल्न सक्नुहुन्न नि, तपाईँ चिन्नुहुन्न। त्यसैले तीन लोक नौ खण्ड में गुरु से बडा नै कोही, कर्ता कर सके न सके गुरु करे सोही। त्यसैले गुरु बिना होइन ज्ञान। अहिले पनि मित्रहरूले कुरा गरिसक्नु भएको छ। यो सङ्कटमोचन महायज्ञ जो कोटिहोम छ, धेरै कथा वाचनको कार्यक्रम चलिराखेको छ। यहाँहरूको निमन्त्रणा जो आयोजक मित्र हुनुहुन्छ, उद्घोषक हुनुहुन्छ, खास गरी विजय कृष्णमूर्ति महाराज लगायतको मित्रहरूको आमन्त्रणामा यहाँ आउने अवसर मिल्यो। धेरैभन्दा धेरै ओशोका साधक साधिका मैले त्यहाँ देखेको छु, आउनुभएको छ। यहाँहरू उपस्थित सबैलाई दसौँला जोडेर मेरो प्रणाम नमन स्वीकार्नुहोस्। हरिओम तत्सत। एकपटक जोरदार ताली आफैले आफैलाई। हरिओम तत्सत नमन। जय ओशो, जय शिव, जय भोलेनाथ।